6 बजे मुखियामाको यो मिनी डाँडाबाट 6 बजेर 1 मिनटमा कामको लागि निस्केँ म। खासमा चाहिँ ल हाम्रो होस्टेल है, म बस्ने ठाउँ यो अहिलेको नयाँ रुम। अनि यहाँबाट देखिने सेन्दाईको दृश्य। मेरो साइकल तल छ आस्था स्टोरमा, त्यहाँबाट लानुपर्ने छ। खासमा म आज किन छिटो हिँडेको भन्दाखेरि मेरो साइकल पनि तल छ र मेरो जुन कामको टोपी थियो नि, कामको टोपी बिना छिर्न मिल्दैन, कामको टोपी चाहिँ वहीँ छ क्या। पुरानै होस्टेलमा हिजो धोएर सुकाइदिएको थिएँ, अनि टोपी बिना त काम गर्न पाइँदैन। फेरि हाम्रै होस्टेलमा छ अमृत भाइ भन्ने भाइ र म सँगै जाने भनेको काममा मिलेन, किनभने मेरो टोपी छ कामीसुकीमा। त्यहाँबाट टक्क टोपी लिएर अनि आज चाहिँ सेन्दाई स्टेसनबाटै जाने हो। यो देखिन्थ्यो कहाँबाट, यहाँ पो रहेछ त मुखियामाको यो डाँडो। ल यस्तै छ है, कस्तो लाग्दैछ कमेन्ट गर्न नबिर्सिनु होला है। ल हेर्नुहोस् त, अहिलेको मेरो नयाँ एरियाबाट चाहिँ सेन्दाई यस्तो देखिन्छ है। नाइस भ्यू, ब्युटिफुल छैन त, अमेजिङ। यो ठुलो बिल्डिङ चाहिँ विन्स्टन होटल कि के हो यो, नयाँ 5 स्टार हो। काम जानै पर्यो, टोपी लिन जानु पर्यो क्या अरूभन्दा पनि। त्यहाँ गएर फेरि 30 मिनट नष्ट भयो। ल पुरानो होस्टेल आइयो, आज बिहान भर्खर छोडेको होस्टेल। यहाँ मेरो सामान थियो, टोपी सोपी बोकिसकेँ, गोजीमा हालिसकेँ। टोपी बिना काम गर्न पाइँदैन। ल फेरि एकपटक बाई बाई भन्नु पऱ्यो यार यो होस्टेललाई। ल ल ल let's go. 6 बजेर 50 मिनट आइपुगिसकेँ स्टेसन। ल है म त आइपुग्न लागेँ काम गर्ने ठाउँ। यस्तै हुन्छ जापानमा, कस्तो काम हुन्छ होइन, कसरी पढाइ हुन्छ लगायत सबै कुराहरू चाहिँ यहाँहरूले बिस्तारै बिस्तारै थाहा पाइसक्नुभयो होला है। ल दूरीले मायालाई छेक्छ र कहाँ। ल है जापान आएपछि मेरो एउटा भाइ छ, उसले जस्तो रमाइलो अहिलेसम्म मैले कसैले गरेको देखाएको छैन। पैसा नि औधी कमायो, खाजा नि तपाईँको बिरयानीदेखि बिरयानी मात्रै ल्याउँछ, यस्तो मिठो मिठो डाइट ल्याउँछ। तिमीलाई म हामी अल्छी, यो खायो ज्यान बचायो, फेरि यति बलियो छ कुरै नगरौँ। एउटै लाइन कुदी कुदी काम गर्छ, अनि जिउ गलेर ढल्न लागिसक्यो, कुदेर काम गर्छ। बिहानको 9 बजेर 20 मिनट गयो, आज 16 तारिक हो मार्चको। ए पानी परिरहेछ हौ बिहान बिहान। ल ए भाग, ट्रेन आयो, ट्रेन 9:20 को ट्रेन आयो। हे यो चिसो भयो, छाता छैन यी, अनि यसैलाई छाता बनाइदिएको। कामबाट फर्किँदैछु, कम्पनीमै हल्का रेस्ट गरिदिएको त हल्का निराइएछ 1-2 घन्टा। आजको मेरो प्लान के थियो भने टक्क चाहिँ म 10 बजे सेन्दाई फर्किन्छु, अनि 10 बजे भाइलाई बोलाउँछु, अनि भाइलाई बोलाइसकेपछि टक्क सपिङ गर्ने, प्लेट सेट किन्ने प्लान थियो है। तर पानी पर्यो, पानी परेपछि मुखियाबाट यहाँ आउन अब गाह्रै हुन्छ।
अनि अब त्यही भएर म आफै सामान्य प्लेटहरू चम्चीहरू किन्छु, त्यही हो, अनि जान्छु। आज भिज्दै भिज्दै जानुपर्ने भयो, फेरि आज पनि काम छ मेरो। अब गएर खानासाना खाएर सुत्ने, ट्याक्क लाएर आराम गर्ने। आराम त लगभग भइसक्यो, 4 घन्टै सुत्यो होला। बिहानको 10 बज्नलाई 2 मिनट बाँकी छ। अनि त्यो एउटा ठुलो दोङ्की पसल चाहिँ सुपर मार्केट चाहिँ खुलेको छैन क्या, अनि लाइन बसिरहेछ मान्छेहरू। सेन्दाई स्टेसन पानी परिरहेछ। 11 बज्यो है, पानी रोकिने छाँट छैन आज। सपिङ गरिसकेँ एक झोला, अब रुममा गएर देखाउँला। ल आज चाहिँ अब यी प्लेट सेट ल्याइयो, दाइसो साइसो गइयो होइन भाइ। चम्ची काँटा, खै चम्ची, अर्को चम्ची काँटा प्लेट, यहाँ सुँगुरको मासु यताउति छ। यो बोटुको त अलरेडी हामीसँग छ होइन। अनि यो म खोजेको खोजेँ ह्याकुएनमा,
ए पाउँदैन रहेछ होइन?
खोज्छु कहीँ भेट्दिनँ, खोज्छु कहीँ भेट्दिनँ, के भएछ भनेको त यो त अब नेपाली र इन्डियनहरूलाई मात्र थाहा हुन्छ नि त यो यति धेरै मसला होइन। जापानमा यो हुँदैन जस्तो लागेर अनि नेपाली पसलमा गएर किनेको। अनि नेपाली पसलले नि भन्दै त्यस्तो कहाँ पाइन्छ त ह्याकुएनमा अरे, जापानमै पाइँदैन र ह्याकुएनको मात्र कुरा होइन क्या। ठिकै पनि हो है, किन ल भन त।
अब जापानिजहरू धेरै मसलाहरू नखानु भएर होला होइन?
यस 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 यस, सही भन्यो तिमीले। अनि हेर्दै यस्तो छ नि, मसलै मसला, masala and dry fruits box, symbol of quality. कहाँ बनाएर रहेछ यो? खै यसको कहाँ बनेको यो त? यसलाई 550 पर्दो रहेछ, लेखेको हुँदो रहेछ। ल यसमा मसलाहरू टक्क राख्ने, र अब अहिले चाहिँ नराख्ने। के छ त, कस्तो भयो बसाइ फर्स्ट डे मुकियामामा?
ठिक छ दाइ।
मजा आइरहेको थियो नि होइन?
अँ, मजै छ।
जहाँ बस्यो ती मजा हुने रहेछ है।
अँ।
म चाहिँ आज ज्वरो आउला जस्तो भयो है मलाई। कम्पनीबाट काम सकेर ट्रेन स्टेसनसम्म आउँदा भिज्यो, त्यसपछि सामान सामान किन्यो, अनि योदोबासीबाट यहाँ आउँदा 15-16 मिनट भिज्यो। ल सफा गरेर राखेको छ भाइले, कुचो लगाएछ, यतिको चाहिँ हुनुपर्छ। ओके
ओके।
ल ल सुत सुत, तिमी निन्द्रा आउँछ यार। टाइगर सुनिलको पनि लभ परेको रहेछ है।
होइन,
खाना खाइसकेँ, खाना त्यो बोलमा खाएँ, त्यसले पनि नपुगेपछि हल्का यो अलिकति चिकन र उसको ग्रेभी बनाएर ठिक छ त, लभ पर्नुपर्छ।
भिडियो नबनाउनु।
तर के हो, एकजनासँग मात्रै लभ गर्ने कुरा बुझ्यो नि।
कुरा सुन्थ्यो नि दाइले
पहिलाको
मेरो भिडियो क्या,
पहिलाको टाइगरहरू त खत्रै थियो होइन, डिप लभ परेको भाइहरू।
त्यत्तिकै सुनिल लभ परेकोहरू।
अब यता अहिलेको भाइ पनि सोझो चाहिँ सोझो लभ चाहिँ परिसकेको रहेछ। ठिक छ ठिक छ। अब यति खाएर सुत्छु।
लाज हुन्छ यार दाइ।
लगभग अब आजको भिडियो यति नै। कस्तो लागिरहेछ कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला
हजुर,
बहिनीलाई पनि सब्सक्राइब।
के भन्नुभयो? अँ, हुन्छ हुन्छ।
ल कस्तो लाग्दैछ सब्सक्राइब गर्नु होला। फेरि सुतेर उठेर नयाँ भिडियो पो सुरु गर्नुपर्छ, आज नि काम छ।
भ्लगवाला दाइ हो त।